त्रिशुली क्षेत्रमा आएको भीषण बाढी तथा विभिन्न स्थानमा गएको पहिरोका कारण भएको जनधनको क्षतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुःख व्यक्त गरेका छन्। विपदको जानकारी प्राप्त भए लगत्तै आफूले प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री लगायत सरकारी संयन्त्रसँग निरन्तर संवाद र समन्वय गरिरहेको लामिछानेले प्रतिनिधि सभालाई जानकारी गराए। विपदको यस घडीमा सरकारको पहिलो प्राथमिकता नागरिकको रक्षा हुनुपर्ने बताए। सरकारले रणनीतिक योजनाका साथ खोजी, उद्धार र राहतको कामलाई तीव्रता दिनुपर्ने उनको भनाइ छ। राजनीतिक मतभेद र सत्ता प्रतिपक्षको सीमाभन्दा माथि उठेर राष्ट्रिय संकटको सामना गर्न सबै दल एक ठाउँमा उभिनुपर्ने उनको भनाइ थियो।
बिहानदेखि नै यसको जानकारी प्राप्त भएसँगै म प्रधानमन्त्री, गृहमन्त्री र भर्खरै स्वास्थ्य मन्त्री लगायतका सम्बद्ध अन्य सरकारी संयन्त्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैसँग निरन्तर छलफल र सूचना आदान प्रदान र रणनीतिक किसिमका योजना के कस्ता छन् भन्ने जस्ता विषयहरूमा अत्यन्त सजगताका साथ सचेत हुँदै र गम्भीरतापूर्वक ती छलफलहरूमा सहभागी हुँदै आइरहेको छु र मलाई विश्वास छ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ।
विपदको समयमा हुने भिआइपी मोमेन्टले सुरक्षाकर्मीमाथि थप चुनौती सिर्जना गर्ने भन्दै लामिछानेले आफू र आफ्नो दलका सांसदका लागि कुनै विशेष सुरक्षा प्रबन्ध नगर्न सरकारसँग आग्रह गरे। अत्यावश्यक अवस्था बाहेक आफू प्रभावित क्षेत्रमा नजाने र सरकारलाई प्रभावकारी रूपमा काम गर्ने वातावरण निर्माण गर्न भूमिका खेल्ने उनले स्पष्ट पारे। प्रभावित क्षेत्रमा पुग्नुपर्ने अवस्था आए पनि सुरक्षा वा अन्य सुविधाको चिन्ता नगर्न र प्रशासनिक काममा बाधा नपुर्याउन उनले सबैलाई आग्रह गरे। संचार सेवा सहज बनाउन सरकारले चालेका कदमको स्वागत गर्दै उनले विपदका बेला सूचना प्रवाहलाई थप प्रभावकारी बनाउनु पर्ने बताए। प्राकृतिक विपदको सामना गर्न सबै राजनीतिक दलले दलीय स्वार्थ र पार्टीको झण्डाभन्दा माथि उठेर उद्धार तथा राहतमा जुट्नुपर्ने लामिछानेको भनाइ छ। राजनीतिक दलहरूसँग रहेका उद्धार तथा राहत कार्यमा दक्ष र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासनसँग समन्वय गरी परिचालन गर्नुपर्नेमा जोड दिए। विपदको समयमा कुनै दलको झण्डा नभई देशको झण्डा बोकेर नागरिकको सेवामा समर्पित हुन उनले अपील पनि गरे। लामिछानेले 2072 सालको भूकम्प लगायत विगतमा विपदका समयमा राजनीतिक दलहरूले देखाएको सहकारी र उच्च राजनीतिक संस्कारको स्मरण समेत गरे। प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा रासोपाले विपद व्यवस्थापनमा समन्वयकारी भूमिका निर्वाह गर्ने र आवश्यक परे सर्वदलीय बैठक मार्फत विपद जोखिम न्यूनीकरणका लागि पहल गर्ने लामिछानेको प्रतिबद्धता थियो। यसैबीच चीनको तिब्बततर्फको जलधार क्षेत्रमा भएको हिम पहिरो तथा त्यसपछि भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट थप जोखिम उत्पन्न हुन सक्ने भन्दै लामिछानेले सरकारको ध्यानाकर्षण गराए। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी लगायत नदी किनारका बस्तीलाई उच्च सतर्कतामा राख्दै खोजी तथा उद्धारलाई पहिलो प्राथमिकतामा राख्न उनले आग्रह गरे।
सत्तारूढ दलमा अहिले रहेका कारणले गर्दा हिजोको दिनमा जस्तो सरकारभन्दा पहिले पुग्नुपर्ने बाध्यतामा हामी छैनौँ, किनकि हामीलाई आशा छ यो सरकार बलियो सरकार हो। सरकार बलियो भनेको संसदको सङ्ख्या होइन। आपत पर्दा, अप्ठ्यारो पर्दा कति बलियोसँग कति प्रभावकारी ढङ्गले सरकार पुग्दछ त्यसका आधारमा सरकारको मापन हुनेछ। मलाई विश्वास छ यो सरकारले आफूलाई मापन हुने यो कार्यमा अब्बल ढङ्गले आफूलाई अगाडि बढाउनेछ र नागरिकको सेवामा आफूलाई प्रस्तुत गर्नेछ। म यसमा निर्धक्क हुन चाहन्छु र सम्मानित सदनलाई पनि त्यही अपिल पनि गर्न चाहन्छु।
सरकारले भने भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित रसुवाका स्थानीय तहलाई 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको तर्फबाट सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले रसुवा र नुवाकोट लगायत जिल्लामा ठूलो जनधनको क्षति भएको जानकारी दिए। मन्त्री खनालका अनुसार 2083 साल भदौ 10 गते बिहान 8:37 गएको भूकम्प र त्यसपश्चात आएको हिम पहिरोका कारण भोटेकोशी नदीमा भीषण बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीका कारण रसुवा र नुवाकोटका टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बटार र देवीघाट लगायतका क्षेत्र प्रभावित भएका छन्।
विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाको अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने र सोको सूचना नेपाल राज पत्रमा प्रकाशन गर्ने व्यवस्था गृह मन्त्रालयले मिलाउने। विपदबाट प्रभावितहरूको खोज, उद्धार तथा राहत र घाइतेको उपचारमा सहयोग गर्न सम्बन्धित प्रदेश सरकार, स्थानीय तहहरू एवं सङ्घ संस्थाहरूलाई आह्वान गर्ने।
सरकारले प्रभावित क्षेत्रमा खोजी, उद्धार तथा राहतलाई प्राथमिकतामा राखेको जनाएको छ। संकटको घडीमा राज्यका सबै संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने आवाज उठिरहेका बेला राजनीतिक दलहरूबीच समेत सहकार्यको आवश्यकता औल्याइएको छ। त्रिशुली र भोटेकोशी जलधार क्षेत्रमा देखिएको विपदको जोखिमबीच तत्काल उद्धार, नागरिकको सुरक्षा र राहत वितरणलाई प्रभावकारी बनाउनु पर्ने सरकारको मुख्य चुनौती बनेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।